ॐ नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमच्छन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्त सज्जन, हामीले द्वादश अध्यायको कथालाई चाहिँ श्रवण गरिसकेका छौँ र आज हामी त्रयोदशो अध्याय अर्थात् दृढधन्वमन खेदाख्य त्रयोदशो अध्यायलाई श्रवण गर्नेछौँ। यसरी कथा प्रसङ्ग सुरु हुन्छ। ऋषिहरूले भने, हे सुत, हे महोदय, हे बोल्ने बोलक्कडहरूमा श्रेष्ठ वक्ता, हे सुतजी, पुरुषोत्तमको सेवा गर्नाले दृढधन्वा राजाले कसरी असल राज्य पनि छोरा नाति पनातिहरू तथा पतिव्रता स्त्री पाए अनि योगीहरूले पनि कठिनले पाइने त्यस्तो दुर्लभ त्यो भगवानको लोक वैकुण्ठधाम अन्तमा कसरी प्राप्त गरे? हे तात, हे बाबु सुतजी, तपाईँको मुखारविन्दबाट बारम्बार कथाका सार अर्थात् रसिला कथा सुन्दै आएका हामीहरूलाई अमृत पान गर्नेहरूलाई जसरी अमृत पानले तृप्ति हुँदैन, त्यस्तै तपाईँका कथारूपी अमृत पानले हाम्रो बुद्धि तृप्त भइरहेको छैन। यसकारण यो अति पुरानो इतिहासलाई विस्तारपूर्वक बताउनुहोस्। हामीहरूको भाग्यको बलले नै ब्रह्माजीले तपाईँलाई देखाइदिनुभयो, अर्थात् ब्रह्माजीद्वारा तपाईँ देखाइनुभयो। सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, सनातन मुनि नारायणले यो पुरातन पुरानो इतिहासलाई नारदजीलाई भन्नुभयो भएको थियो। यही उही इतिहास नै अहिले म तपाईँहरूलाई कहन्छु। मैले गुरुको मुखबाट सकल पाप नाश गर्ने राजा दृढधन्वाको चरित्र जस्तो पढेको छु। सबै मुनिहरू त्यो सुन्नुहोस्। श्री नारायणले भन्न थाल्नुभयो। श्री नारायण उवाच शृणु ब्रह्मन् प्रवक्ष्येऽहं भूपस्य दृढधन्वन। अब के भन्नुभयो त, हे ब्राह्मण नारद, तिमीलाई अब म गङ्गाले झैँ पवित्र पार्नेवाला पुरानो अति राम्रो ती राजा दृढधन्वाको कथा कहन्छु। कथां पुरातनीं रम्यं स्वरधुनिमिव पावनीं आसिद्धैहय देशस्य गोप्ता श्रीमान् महीपति। अघि कुनै समयमा हैहय देशका रक्षक चित्रधर्मा भन्ने नामले प्रसिद्ध भएका बुद्धिमान सत्य पराक्रमी अर्थात् अन्याय गर्दै नगर्ने श्रीमान धनधान्य सम्पन्न राजा थिए। उनको दृढधन्वा भन्ने नामले विख्यात अत्यन्त तेजस्वी छोरो थियो। त्यो छोरो सारा गुणगणले सम्पन्न भएको, सधैँ साँचो बोल्ने र अत्यन्त धर्मात्मा तथा पवित्र, कानसम्म पुगेका लाम्चा लाम्चा ठुल्ठुला आँखा भएको, चौडा चेप्टो छाती भएको, मोटा मोटा पाखुरा भएको, बडो तेजस्वी त्यो दृढधन्वा आफ्ना गुण समूहका साथै बिस्तार बिस्तार बढ्दो भयो। अनि गुरुकुलमा गएर त्यो चतुर दृढधन्वाले प्रसन्नतापूर्वक अर्थात् गाह्रो नमानिकन गुरुले एकैपल्ट भनिदिँदा मात्रै नै पहिले पढिसकेका शास्त्रलाई झैँ साफसँग बुझेर व्याकरण आदि छवटै वेदान्तका साथ चारै वेदहरू पढी गुरुलाई दक्षिणा चढाएर पनि ती गुरुलाई विधिपूर्वक पूजा गरेर त्यसपछि गुरुको आज्ञाले त्यो बुद्धिमान दृढधन्वा आफ्ना पिता चित्रधर्मको नगरमा आफ्ना नगरवासीहरूको नयन आँखालाई आनन्द दिलाउँदै जाँदो भयो। चित्रधर्मा पनि त्यस पुत्रलाई देखेर अत्यन्त हर्षमा प्राप्त भए, अर्थात् असाध्यै रमाए। यदि छोरो जवान छ भने, सम्पूर्ण धर्म जान्नेवाला छ भने, प्रजाहरूको पालनमा यानि सुरक्षामा समर्थ छ भने यसभन्दा बढेर यो सार शून्य संसारमा अरू के छ र? अर्थात् यो भन्दा बढेर आनन्द दिने वस्तु अरू केही छैन। अब म ती दुई हात हुने अनि मुरली हातमा लिने एवं सधैँ प्रसन्न मुख रहने तथा शान्त रहने र भक्तहरूलाई अभय दिने श्रीकृष्ण चन्द्रजीको आराधना गर्दछु। किनकि अघिका ती ध्रुव, अम्बरीश, शर्याति, ययाति गरिएका राजाहरू तथा शिवी, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, त्यस्तै दुष्यन्त, भरत आदि र पृथु, उत्तानपाद, प्रहलाद अनि विभीषण र अरू पनि धेरै राजाहरूले अनेक प्रकारका सुख भोगहरूलाई चटक्क त्यागेर यस अनित्य शरीरले पुरुषोत्तम भगवानको आराधना गरेर ध्रुव अर्थात् नित्य रहनेवाला वैकुण्ठ लोकमा प्राप्त भए। यस कारण मैले पनि अब यी स्वास्नी घर छोराछोरीहरूमा रहेको स्नेहमय आसक्तिरूपी पासोलाई च्वाट्टै छिनालेर जङ्गलमा बसिरहेको सेवा भजन गर्नु योग्य छ। मनले यस्तो निश्चय गरेर समर्थ भएको दृढधन्वामा राज्यको भार सौंपेर आफू विरक्त भएर तुरुन्तै पुलह ऋषिको आश्रममा जाँदा भए। पुलहको आश्रममा गएर सम्पूर्ण कामना इच्छाहरूबाट आसक्ति हटाएर भोक भोकै रही निरन्तर मनले श्रीकृष्णलाई सम्झँदै तपस्या गर्न थाले। केही समय त्यस्तो तपस्या गरेर ती राजा चित्रधर्मा हरिको धाम वैकुण्ठ जाँदा भए। तब राजा दृढधन्वाले पनि आफ्ना पिताको वैष्णवी गतिकन अर्थात् परमधाम गएको खबर सुन्दा भए। तब पिता परमधाम भएको समाचारले हर्ष र पिताको वियोगले उब्जेको शोक दुवैले युक्त भएका राजा दृढधन्वाले पितृभक्तिले अर्थात् बाबुमा भक्ति राखेर विद्वान जनहरूको वचनमा रहेर अर्थात् उनले भने अनुसार बाबुको और्ध्वदैहिक अर्थात् दशगात्र क्रिया गरिदिए। त्यसपछि ती नीतिशास्त्रमा विशारद चतुर राजा दृढधन्वाले अत्यन्त राम्रो अति पवित्र त्यो पुष्करावर्त नामको नगरमा राज्य गर्न थाले। शील स्वभाववाली जो पृथ्वीमा रूपले अरूसँग तुलना गर्न नसकिने अति राम्री गुणसुन्दरी नामकी विभर्द राजकी छोरी ती राजाकी पत्नी थिइन्। ती गुणसुन्दरीले अत्यन्त राम्रा, अत्यन्त चतुरा, राम्रो बानी बेहोरा भएका चारवटा छोरा र सबै शुभ लक्षणले युक्त भएकी चारुमती नाम गरिएकी एउटी छोरी पाइन्। चित्रवाक, चित्रबाहु, मणिमान र चित्रकुण्डल नाम भएका ती सबै अत्यन्त मानी, अत्यन्त सुरा भनी आफ्ना छुट्टा छुट्टै नामले विख्यात थिए। स्वयं राजा दृढधन्वा पनि आफ्ना गुणहरूले ख्यातिप्राप्त शान्त, संयमी, दृढव्रतीज्ञ, राम्रा गुणी, अत्यन्त सुरा शोभायुक्त, स्वभावले सुन्दर, चारै वेद र वेदका व्याकरण आदि छवटै अङ्ग जान्ने, बोलक्कड, धनुर्विद्या लड्नेवालामा निपुण, अरिषड वर्ग, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई राम्रोसँग जितेका तथा शत्रुका समुदायलाई चिथोर चाथर पार्ने, पृथ्वी जस्तै सहनशील, समुद्र जस्तै गम्भीर, समान व्यवहारमा ब्रह्मादि तुल्य, प्रसन्नतामा शङ्कर महादेव जस्तै एउटै पत्नीसँग मात्रै सम्भोग गर्ने व्रत नियम धार्ने मानु अर्को रामचन्द्र जस्तो अनि अति उग्र पराक्रम भएको अत्यन्त धर्मात्मा मानु दोस्रो कार्तवीर्य सहस्रार्जुन जस्तै थिए। अझै नारायणले भन्नुभयो, कुनै राति सुतेका ती दृढधन्वा राजाको मनमा चिन्ता तर्क वितर्क भयो चल्यो, अहो यो वैभव ऐश्वर्य कुन ठुलो पुण्यले प्राप्त भयो। न त मैले तपस्या नै गरेको छु, न त दान नै दिएको छु, न त मैले कुनै यज्ञ यज्ञादि नै गरेको छु। म मेरो यो भाग्यको कारण कसलाई सोधौँ? यस्तै यस्ता कुरा सोच्दा सोच्दै ती राजाको रात बित्यो। तब भोलिपल्ट प्रातकाल ब्रह्ममुहूर्तमै उठेर विधिपूर्वक स्नान गरेर उदाउन लागेका सूर्यको उपस्थान।
गरेर भगवानका कला स्वरूपहरूलाई कलाहरूलाई पूजा गरेर अर्थात् मन्दिर मन्दिरमा गएर देवताहरूको पूजाआजा गरेर ब्राह्मणहरूलाई विविध प्रकारका दानहरू दिएर तिनीहरूलाई नमस्कार गरेर यानि ढोगेर घोडामा चढेर त्यसपछि शिकार खेल्ने इच्छाले तुरुन्तै वनमा गएर यहाँ उहाँ धेरै नै मृगहरू, बँदेलहरू, चितुवाहरू, बाघहरू, अर्नाहरूलाई मार्दा भए। त्यत्तिकैमा त्यस जङ्गलमा दृढ धन्वाले बाणले हानेको कुनै मृग बाणै लिएर अर्थात् बाणैसहित छिट्टै छिट्टै यो वनबाट ऊ वन र वनबाट अर्को वन बुर्कुसी मार्दै भाग्यो। रगत चुहेको बाटोले गोहो पहिल्याउँदै राजा पनि त्यस मृगको पछि लागे। यत्तिकैमा त्यो घाइते मृग कुनै झाडीमा छोपी गयो यानि लुक्यो। राजा चाहिँ त्यस वनमा मृग खोज्दै भड्किरहे। यस्तैमा प्यासले व्याकुल भएका ती राजाले त्यहाँ समुद्रको समान एउटा तलाउ देखे। तुरुन्तै त्यहाँ गएर प्रशस्त पानी पिएर अनि ती राजा त्यस तलाउको तिरमा आए। अनि त्यहाँ घना बाक्लो छाया भएको बरको रुख देखे। तब त्यस रुखको जरामा गोडालाई बाँधेर राजा पनि त्यहीँ बस्दा भए। त्यसै बेला त्यहाँ राजालाई मोहित पार्ने अनि कसैको बोलीसँग दाँच्न नसकिने अति सुरिलो स्वरमा मनुष्यको बोली बोल्दै अत्यन्त राम्रो कुनै सुगा नाम हुने पक्षी आयो। एक्लै बसिरहेका दृढ धन्वा राजालाई सम्बोधन गरेर अर्थात् बोलीले आफूतिर फर्काएर त्यो सुगाले एउटै अति राम्रो श्लोक बार बार पढ्यो, भन्यो, यस पृथ्वी तलमा रहेको अत्यन्त धेरै सुख देखेर हे राजन, तिमी किन तत्त्व आत्माको चिन्तन गरेनौ भने तब कसरी यो संसारको पारी पुगौला? सुगाले बार बार दोहोऱ्याई तेहोऱ्याई दृढधन्वा राजाको सामन्ने यो एउटै श्लोक पढ्दो भयो। त्यो वचन सुनेर राजा मुग्ध पनि भए, प्रसन्न पनि भए। जटाभित्र रहेको नरिवललाई झैँ पाउन कठिन यो रहस्यले भरिएको बुझ्नै नसकिने एउटै श्लोकलाई बार बार पढेर यो सुगाले यो के भनेको हो अथवा के यो कृष्णद्वैपायनको छोरो श्रेष्ठ शुक नै त होइन? श्रीकृष्णको सेवक भक्त मलाई मूर्खतावश संसार रूपी समुद्रमा डुबेको देखेर राजा परीक्षितलाई झैँ दयाले मलाई उद्धार गर्न आउनुभएको त होइन। यस्तै तर्क वितर्क गरिरहेको बेलामा तिनको सेना पनि त्यहीँ आइपुग्यो। सुगा चाहिँ राजालाई गाँठी कुराको बोध गराएर अन्तर्धान नदेखिने भयो। अनि राजा पनि त्यो सुगाको कुरो सम्झँदै अर्थात् मनमा खेलाउँदै आफ्नो नगरमा आएर बैठकको विस्तारमा लम्पसारिए र बोलाउँदा पनि बोल्दैन थिए, सुतै नसुत्ने, पटक्कै नखाने भए। तब एकान्तमा अर्थात् अरू कोही नभएको बेलामा त्यहाँ रानी आएर राजालाई सोध्दी भइन्। गुणसुन्दरीले भनिन्, भो पुरुष सिंह, भो पुरुष श्रेष्ठ, यो दुश्चिन्ता, यो उदास मन, यो खिन्नता के कारणले भयो? हे राजन, हे पृथ्वीका रक्षक, उठ्नुहोस्, उठ्नुहोस्, सुख भोगहरू भोग्नुहोस्, बोली बोल्नुहोस्। यस्ता प्रकारले रानीले अनुनय विनय गर्दा पनि राजाले पटक्कै केही पनि बोलेनन्। देवताहरूले पनि बुझ्न नसकिने त्यो सुगाको साँचो वास्तविक वचन सम्झँदै गोत्लाइरहे। पतिको दुःख चिन्ताले अति पीडिँदै लामा लामा सास फेरेर खुइय खुइय गरिरहेकी ती बिचरी रानीले पनि आफ्ना स्वामीको चिन्ताको उत्कट केही गर्दा पनि हटाउन नसकिने कारणलाई बुझ्न सकिनन्। यस्ता प्रकारले चिन्तामा डुबेका राजाको कैयन काल समय गयो बित्यो, अर्थात् धेरै समय बित्यो। परन्तु रानीले राजालाई उनको सन्देह चिन्ता सागरबाट पार पुर्याउने कुनै पनि कारण उपाय देख्दै देखेनन्, अर्थात् जान्न सकिनन्। नारदजीले भन्नुभयो, हे मुनि, हे नारायण, यस्ता प्रकारले चिन्तामा डुबेका ती पृथ्वीपति राजा दृढधन्वाको त्यसपछि के भयो, अब यो कुरो बताउनुहोस्। किनकि विष्णुका बारे बताइएको त्यो निर्मल पवित्र विष्णु चरित्र अलिकति पनि सुन्यो भने पापलाई नाश पार्छ। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण दृढधन्वोपाख्याने दृढधन्वो मन खेदो नाम त्रयोदशोत्सव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त।